ल सम्पूर्णमा नमस्कार है त। हामी आज हुम्ला ताजाकोट गाउँपालिका हाम्रो गाउँ गल्लाबडामा छौँ। हामी आज काँक्रा खान आएका छौँ। अब हाम्रो हुम्लामा अथवा हाम्रो गाउँमा कति काँक्रा फलेका छन् के छन् त सम्पूर्ण हामी देखाउनेछौँ। छौँ।
काँक्रा हेर्नु त
हेर्नु त यहाँ काँक्राहरू टन्नै काँक्रा टन्नै फलेका छन्। यहाँ काँक्रा जति पनि छन् यो विमलका काँक्रा हुने।
जति पनि छन्।
अनि त्यसपछि यता पनि काँक्राहरू टन्नै जति पनि छन् काँक्राहरू।
यता छन्, यता यहाँ छ नि, कति छन् कति यो
कहाँ छन्? ल हस्। ओहो
ल हेर यहाँ काँक्राहरू
टन्नै छन् होइन दाजु?
एकदमै राम्रो। हेर त कति अर्ग्यानिक कुरा छ है। आनन्द खान त यी यसरी धुपमै खान पाइन्छ।
रुखमै खान पाइन्छ, पुरै रुखमै छ। हामी पुरै बोटमै आछौँ होइन, झालमै आछौँ। आहा
जति खाऊ खाऊ काँक्रा।
एकदम मिठो छन् है।
एउटै झालमा 1 2 3 4 5 6 7 त्यहाँनिर मात्रै 8 9 10 12 13वटा काँक्रा रहेछन् यहीँनिर मात्रै।
मिठा पनि आमामामा अगाडि न। ल हामी यहाँ कति कति छन् सबै देखाउने छौँ, अन्तिममा खाएसम्मको देखाउने छौँ। अन्तिमसम्म हेर्नु होला भिडियो।
यति हो के हरियो काँक्रा हो के खाने भनेको। खुट्टा यसरी झ्याप्पै खुट्टाले खाइहालौँ नि त।
यसरी हारी खाइहाल्छ।
ल ल त्यता जानु तपाईँ।
ल सबैजना खाउने।
ल मलाई पनि दिनु होला। अब चाहिँ हामीहरू जुन हरियो काँक्रो फुटालेर खाँदैछौँ बारीमै, र त्यसपछि हामीले सम्पूर्ण खाएको सबै कुराहरू देखाउनेछौँ। यहाँ दाजुले फुटाल्दै हुनुहुन्छ, हामी यता अङ्कलले पनि खानुभयो, यता विमलले पनि खायो, म पनि खाँदैछु। यो हो हो यी काँक्राहरू, ओ बाबा बाबा, जताततै
बाबै कति काँक्रा फलिया आउने यार, बाबै जताततै काँक्रा छन् त है। फेरि अहिले अन्त कहीँ पनि काँक्रा छैनन् कि हाम्रो गल्लाबडामा यति के फलिया हुने यार काँक्रा।
जताततै काँक्रा।
बाबै यी कोही काँक्रा खान आउने भए यता आउनु होला है, धेरै छन् काँक्रा। यहाँ हेर न एकैमा 12-13वटा बाबै यी सबै काँक्रै छन् यो
धेरै छन्, धेरै
ओह
जालभरि। हाम्रो गाउँतिर अहिले अन्त कहीँ पनि काँक्रा छैनन् फेरि।
समथिङ 100-200 छन्।
अन्त कहाँ काँक्राको रोग लाग्यो अरे हाम्रो गाउँमा चाहिँ यो भरि बराउ छ क्या। यी माथि हेर न कतिवटा, बाफ्रे
ओह ओह ओह।
कति हो कति? ए बा, पुरै पुरै हरियो काँक्रा मात्रै रहेछ नि धेरै।
जताततै काँक्रा छन्, पुरै हरियो काँक्रा अझै पनि धेरै लाग्ने छन्।
सबैभन्दा पहिलो कुरा म ताजाकोट गाउँपालिकाका शिक्षा शाखा प्रमुख आदरणीय दाजु जयरुद्र ढकाललाई मैले सोध्छु उहाँलाई। उहाँले काँक्रा पनि खाइसक्नुभयो, यहाँभन्दा अगाडि पनि यो बारीको काँक्रा खाइसक्नु भएको रहेछ। दाजु यहाँ कस्तो छ काँक्राहरू अथवा कस्तो अनुभव गर्नुभयो यहाँ आएर?
धेरै धेरै मिठो छ, धेरै एकदम मिठो छ काँक्रा। यो ठुला खेत होइन, हामी अस्तिदेखि ठुला खेत काँक्रा खान आउने भनेको थियौँ।
अस्ति मैले अस्ति सुने अनुसार एकै दिन 15 काँक्रा खानुभयो अरे तिनजनाले, हो कि होइन के हो?
हो
आज पनि हामी कति खान्छौँ थाहा छैन है, यहाँ टन्नै काँक्राहरू छन् यहाँ।
चारजनाले
के छ हाम्रो
आज हामी सबै चाहिँ काँक्रा खाने, लगभग यिनीहरू चाहिँ
भ्याउनु
सघाउनु पर्यो।
कतिवटा लगभग चाहिँ 100को पेरिफेरीमा काँक्राहरू छन् यो बारीमा।
फेरि दुई चार दिन फेरि फलिहाल्छन् होला, यहाँ छियाहरू पनि झिउहरू धेरै छन्।
125वटा छन् है, 125वटा छन्। हामीले आज 20-25 खानुपर्छ, आज बिदा दिन्छ।
साउन्ड पनि भइसक्यो आज।
ल के छ हाम्रो विमल सर, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले आफ्नो यत्रो काँक्राहरू उब्जाउनु भएछ, फलेछन्, के छ तपाईँको भनाइ?
ठिकै छ। अब यस्तो हो, लगाउने बेला राम्रोसँग लगाएर अनि त्यसपछि खाने बेला प्रशस्त हुनु राम्रै कुरा हो। अलिकति मेहनत चाहिन्छ त्यति बेला, अनि बोटाहरू सुक्ने, पानी हालिराख्नुपर्ने त्यस्तो हुन्छ। विशेष गरी मैले जोगाएर राखिआउँ। हुन त मैले लगभग लगभग 100भन्दा बढी बोर्डहरू जो जो गाउँले लगाउन मन छ लगाउनु भनेर दिए आउँ त्यही बेला लगाउन सकेनन्। अब गाउँभरि सुक्या खासै काँक्रा छैनन्, मैले चाहिँ जोगाएँ।
अनि के छ सुन्नु न, गाउँ ल गाउँभरि काँक्रा छैनन् भन्नुभयो तपाईँले, चोर्ने पनि डर हुन्छ होला नि त अरूकोमा नभए, के छ?
गाउँमा पनि माथिल्लो गाउँमा पनि छन् काँक्रा, यहाँ पनि प्रशस्त छन्। होइन, चोर्ने त अस्ति चौदसीको दिन म मैला गएँ, त्यही बेलुका हामीले गनेर राखेका हुन्छौँ। आज 125 छन् बिहान आएर गने। अस्ति लगभग कति 40 काँक्रा खाएका छन् पुनि र चौदसीको दिन गरेर।
ए हो,
एउटा झाल पनि पर तानिदिए आएन, देखाउँला।
के छ अङ्कल, तपाईँले पनि काँक्रा खानुभयो कस्तो?
एकदम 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 राम्रो छ, एकदम मिठो छ काँक्रा पनि होइन।
ल अब पनि तानौँ,
ल अब हामी पनि यतातिर लाग्छौँ, काँक्रा निकाल्नु त।
सबै तानौँ है, कहाँ निकालौँ है।
ल काँक्रा निकालिहाल्नु है, हरियो हरियो निकाल्नु होला, अरू छोडिदिनु होला।
ल
ल जाउँ,
ल हामीले अन्तिमसम्म खाएको पनि देखाउने छौँ, अन्तिमसम्म भिडियो हेर्नु होला। हो यता छ हेर्नुहोस्, आहा निकाल्नु निकाल्नु, राम्रो छ।
त्यो हरियो पनि तान त खाइहालौँ,
ल यति छन्, अरू हामी पछि खानेछौँ, एकैचोटि नलिउँ धेरै।
धान ढलिया के कारणले रहेछ?
हामी काँक्रा साट्दैछौँ है माथि।
अरू पनि भयो।
अब
अरू पनि अरू निकालौँ है त।
अर्को एउटा लगाइयो, यो लगाउँ, यता हरियो काँक्रा
ल मैले निकालेको, ल जाउँ दाजु।
यो बाँड्दैन अब।
ल यसलाई सातो पिँढे भन्छ है हाम्रोमा, एकदम बिचको।
ल
धार्मिक बनाउनु काँक्रा यी
आज यति खाऊँ, अरू पछि खाउँला है त फेरि ल्याएर।
हो त्यो खाँदैछन् हामी पनि।
ल।
ल।
फाइनली हामी गाउँमा पुगिसकेका छौँ। यहाँबाट गएर हामीले आज नुन खुर्सानी पिरो बनाएर खान्छौँ हामीहरू। फाइनली हाम्रो काँक्राहरू यहाँ पुगिसकेको छ। यति काँक्रा छन् यहाँ तिनवटा।
अस्तिबाट जीवन आयो विमलको भिडियो बनाउने हो भने विमल त्यही सबैको
अरू काँक्राहरू घरमा राखेका छौँ। यहाँ विमल बसेको छ, यहाँ दाजु बस्नु भएको छ, अनि दाजु अनि यता अङ्कल पनि बस्नु भएको छ। ल अब काट्ने काम के के छ, औजारहरू काट्नु होला। अनि अन्तिममा हामीले नुन खुर्सानी सबै कुटेको पिरो बनाएर खानेछौँ हामी।
जान्छ तैँले घर
यस्तो राम्रो लाग्यो यार देऊ।
त्यो त निक्दैन, त्यो पनि एउटा अझ फरक खेता
यी खेता
हामी चिरा बनाउँदैछौँ ठाडा, राम्रोसँग काट्नु होला है अङ्कल। ल हामी यहाँ अङ्कलले काँक्रा चिर्दै हुनुहुन्छ। हामी मजाले नुन खुर्सानी सँगै खानेछौँ। 1 2 3 4 5 जना छौँ हामी यहाँ।
अरूलाई पनि बोलाएको छौँ।
अरू पनि आउनुहुन्छ। हाम्रो काँक्राहरू तली छन् है त।
यी सकियो भने अरू काँक्रा पनि ल्याउने हो।
त्यहाँ 125 भन्दा बढी नै काँक्रा छन्।
एउटै झालमा 125 लाग्यो है।
हुँदैछन्।
अर्को वर्ष त यही छैन, अब असार असारमा सबै ठाउँ भाडामा लिने भयो।
काँक्रा
हामी लैजाने हौ, हेर खन्ने लाउने
काँडा कहिले लाग्दैन हुने हो।
ला हुँदैन।
खाँदै गर्नुहोस् है काँक्रा।
खास त झन्डै
नुन खुर्सानी यहाँ छ।
पनि खाएन,
त्यसपछि हाम्रो काँक्राहरू काटिसकेका छन् अनि खान लागिहाल्नुभयो।
खाँदैछौँ।
ल दाजुले खानुभयो, विमल पनि खा त हो।
अझै पनि साना पिस के
एउटा पिस खाइले
ट्याक्कै समात्रै खाने खतरा मिठो।
यस्तै नाना मात्रै बनाए।
यी कहाँ ल्याउनु छ कि यी कहाँ ल्याउनु?
तलबाट
दुईले त गर्दै
मैले काँक्रो खाने हो के भनी खबर गरेको थाहा भएन मैले।
आफू पनि खायो कस्तो वादियो मरिया पर खायो।
ती पोरिका खाउँदा गरे 10 काँडा रहन् मेरा, अब भन छासरी
10 काँक्रा घटिया थियो भने तुरी पनि आउँदो ती
होइन नि
आफै खान्न त।
पनि